कसले भन्यो? चोर तिमीहरू हो। जसको नक्सा बिनाको घर बनाइराखेको छ अझ भन्छौ।
बस्ने हो साथी, अब हेरेर बस्ने हो। किन आउने, किन आउने? ढुङ्गा लाग्न दिनु, सबै हेरेरै बस्ने हो हामी अब यहाँ कि केही गर्ने हो? अगाडि आउनु सबै आउनुहोस् अगाडि। अब कसले रोक्दो रहेछ हेरौँ त यहाँ।
कुनै पनि पर्टिकुलर कसैलाई यो त्यो भन्दैनौँ, नियम कानुनको कुरा गर्छौँ। कतै कसैप्रति हामी पूर्वाग्रह पनि हुँदैनौँ। नियम कानुन अनुसार चल्ने भएको कारणले गर्दाखेरि जो कोहीलाई पनि नियम कानुन लाग्छ र यो त्यो फलानु ढिस्कानो भन्ने हामी भन्दैनौँ।
जबरजस्ती गरेर हुन्छ
सर, अहिले सहमति भयो भन्ने कुरा केही हो?
होइन, सहमति भएकै छैन नि। यो नगरपालिकाको सम्पत्ति नै होइन के, यो चक्रपथ आयोजनाको सम्पत्ति हो।
कानुनभन्दा ठुलो कोही पनि छैन। ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउन पाइँदैन महाशय।
होइन, यो बालेनले काठमाडौँ महानगरपालिका चलाएर छैन, बालेनले चलाएर भने फेसबुक हो।
बस्ने हो साथी, अब हेरेर बस्ने हो। किन आउने, किन आउने? ढुङ्गा लाग्न दिनु, सबै हेरेरै बस्ने हो हामी अब यहाँ कि केही गर्ने हो? अगाडि आउनु सबै आउनुहोस् अगाडि। अब कसले रोक्दो रहेछ हेरौँ त यहाँ। लाग्न दिनु न, लाग्न दिनुहोस् भनेको। जबरजस्ती नगर्नु। मलाई किन समात्या, मलाई किन समात्या, मलाई किन समात्या? हामीलाई जबरजस्ती गर्ने काम नगर हेरै।
आदरणीय दर्शकवृन्द, यतिखेर गौशाला चोकमा रहेका यी भवनहरू भत्काउनको लागि काठमाडौँ महानगरको डोजर आइसकेको छ। यहाँ बिहान हामीले स्थानीय र महानगर प्रहरी बिचको एक किसिमको भिडन्त द्वन्द्व पनि हामीले देखेका थियौँ, तर अहिले भने स्थानीयहरू खासै यहाँ देखिनु भएको छैन र यहाँ महानगरका प्रहरी टोलीहरू चाहिँ एउटा जम्बू टोलीसहित यतिखेर फिल्डमा हुनुहुन्छ।
जाँदैनौ पछाडि, किन जाने? जाँदैनौ पछाडि किन? तपाईँ जबरजस्ती नगर्नु। किन जाने पछाडि?
कामै गरेको छैन त।
के गरेको छैन?
कसले काम गरेको छैन?
मान्छेलाई हातै नहाल्नु न, हातै नहाल्नु न, तपाईँ जबरजस्ती नगर्नुहोस् है, जबरजस्ती नगर्नु,
तपाईँहरू जनपद हो कि उहाँहरू जनपद हो?
जबरजस्ती नगर्नु।
उहाँहरू जनपद हो।
हात त हाल्नु भएन नि, तपाईँले गर्नु पाएन नि यार। तपाईँ जबरजस्ती गर्नुभयो भने हामी पनि जबरजस्ती गर्छौँ, फेरि राम्रो हुँदैन है त्यो चाहिँ विचार गर्नु।
महानगरमा बसिरहनु भएको छ।
के भयो भने होइन, यिनीहरूले कोतारेर जान्छु भनेको थिए, अब फेरि अगाडि हान्नु पऱ्यो अरे,
यहाँ कोतार्ने कुरा थियो, सहमति दिनुभएको थियो, अहिले अझै अगाडि हान्नुभयो।
अगाडि हान्नु पऱ्यो अरे।
घर भत्काउने अरे।
ए कोतारेर मात्रै जान्छु भनेको थिए कि यिनीहरूले, कोतार्नु भयो, अब फेरि हान्नु पऱ्यो अरे।
अब कोतार्नु भयो त उहाँले त कोतार्नु भयो त।
जाऊ है अगाडि, अगाडि जाऊ, अगाडि जाऊ, बोल्नु नपरोस् अब हामी। जबरजस्ती गरेर हुन्छ
सर, अहिले सहमति भयो भन्ने कुरा केही हो?
होइन, सहमति भएकै छैन नि। यो नगरपालिकाको सम्पत्ति नै होइन के, यो चक्रपथ आयोजनाको सम्पत्ति हो। अर्काको सम्पत्तिमा किन हस्तक्षेप गर्ने?
हजुरको घर हो, हजुरको घर हो यो।
म अगाडि मेरो घर हो, हामी यहाँ पीडित हौँ सबै हामीहरू, होइन? यो के
यो घर धनी चाहिँ को रहेछ?
खै को चाहिँ हो के अरे, यो चाहिँ घर यदि भत्काउने हो भने सडक विभाग चक्रपथ परियोजनाले भत्काओस्, हामी खुसी साथ दिन्छौँ, होइन? नगरपालिकाले यो क्षेत्राधिकारभित्र पर्दैन, आफ्नो क्षेत्राधिकार ननागोस् यसले, होइन? क्षणिक आवेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालेनले गर्दैछन् यो गलत गर्दैछन्। भोलि यिनी हाम्रो अदालतमा उभिनुपर्छ, हामीले दिएर जिताएको मान्छे हो, होइन? हामीहरूकै यदि संरक्षण गर्न सक्दैनन्, हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने यिनलाई पनि थुतेर कहाँ झार्ने हामीले सक्छौँ। त्यो धेरै दिन लाग्दैन। कमिलाको पखेटा पलाइसकेको छ, पखेटा कसरी थुत्ने हामी पनि जानेका छौँ। यो नगरपालिकाले गर्न पाउने अधिकार होइन, यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन्, यो सडक विभागको जग्गा हो। र क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेछ, क्षतिपूर्ति पाएको छ भने देखाउनु त कसले पाएको छ? मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले प्रमाण लिएर आउनु पऱ्यो कि परेन? मेरो घर भत्काउन तपाईँले प्रमाण ल्याउने कि मैले ल्याउने?
त्यो चाहिँ झन्डालाई, हाम्रो देशको झन्डालाई बचाएर चाहिँ यसरी भित्र पर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। यो बेकार बेकार वाहियात हो। पशुपतिको जग्गा नक्सामा हुनै नसक्ने कुरालाई वाहियात गर्नु मिल्दैन।
उहाँलाई दिनु न, त्यसपछि तपाईँको राख्नु होला। उहाँलाई होइन, उहाँ
म सर्वसाधारण हो, बोल्ने हक छैन।
हो।
त्यसपछि तपाईँको पनि राखौँला,
तपाईँले respect the people. I know very well about the truth.
I also know very well,
So let me talk about. Yes, I am telling you the truth.
तपाईँको धारणा त्यसपछि राखौँला सर, पहिले उहाँलाई बोल्न दिनु न।
what you gonna do?
It is the
You gonna just run like a dog.
no, but you need to go according to the law. कानुनभन्दा ठुलो कोही पनि छैन।
व्यक्तिगत रूपमा यसरी नगरौँ सर, विवाद नगरौँ। म
ड्राइभिङ लाइसेन्स बिना गाडी चलाउन पाइँदैन महाशय।
व्यक्तिगत, हजुर तपाईँको धारणा के हो सर?
नक्सा बिनाको घर बनाउन पाइन्न।
हजुर तपाईँको धारणा छोडिदिनु
Who are you? तपाईँ पागल हुनुहुन्छ। तपाईँ आफ्नो प्रपर्टी जोगाउनलाई के पनि गर्नुहुन्छ।
तपाईँ छोडिदिनु सर, ल भयो उहाँको धारणा
You talk too much.
नक्सा छ के? नक्सा छ,
देपट्टि नक्सा छ भने आदेश खै? मूर्ख हो बालेन सर। आउनु आउनु आयु नक्सा छ भने बालेन पागल हो। मलाई देखाउनु, मेयर अफिसरलाई देखाउनु पर्यो। इलिगल नभए फोड्छ, इलिगल नभए हान्छ। पागल हो बालेन। कसले भन्यो? चोर तिमीहरू हो। जसको नक्सा बिनाको घर बनाइराखेको छ अझ भन्छौ।
लिएर जानुहोस्, उहाँलाई लिएर जानुहोस्, तपाईँको लिएर जानुहोस् यसलाई।
मान्छेलाई लैजाऊ, यो मान्छेलाई लैजाऊ, यसलाई छोइले तह लाग्छ मेरो अहिले।
यो को हो यो? अदालतको तपाईँ स्टे अर्डर बाटोमा जबरजस्ती हानिरहेको छ बालेनले। अब अदालत जाने हो, अदालत जाँदा पनि फाइदा भएन। अब त अदालतको चाहिँ तपाईँ औचित्यमाथि प्रश्न चिन्ह उठ्यो, अदालत के को लागि हो होइन? जब अदालतको आदेश चाहिँ तपाईँ स्थानीय तहको एउटा पुस्ता एउटा जब मेयरले मान्दैन भने त्यो अदालतको औचित्यमाथि प्रश्न उठ्यो कि उठेन?
तपाईँको स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, के उहाँहरूले तपाईँलाई साथ दिनु भएन यति बेला?
यति बेला तपाईँको यहाँको वडा अध्यक्ष हामीसँगै हुनुहुन्थ्यो 9 नम्बर क्षेत्रको होइन, उहाँले चाहिँ यस्तो नगर्नु, पूर्ण पाठ आएपछि कानुनी चाहिँ प्रक्रिया पुऱ्याएर मात्र गर्नुभन्दा नि यहाँको वडा अध्यक्ष पनि सुनेन। अब के गर्ने?
अरू
होइन, वडा अध्यक्ष यहीँ हुनुहुन्थ्यो त, भर्खर यहीँ छ
प्रदेशको जनप्रतिनिधिहरू हुनुहुन्छ होला, सङ्घीय सांसदहरू, मन्त्री, अरू केन्द्रीय सरकार, नेपाल प्रहरी, अरू निकायहरू पनि छन्।
होइन। नेपाल प्रहरीहरूले त बरु कमसेकम यहाँ चाहिँ कानुनी रूपमा गर्नुहोस् भनेर हामीलाई सहयोग गरेर अवस्था छ नेपाल प्रहरीले। तर काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले चाहिँ दादागिरी गरिरहेको अवस्था छ। यो बालेनको सरासर दादागिरी हो होइन। यो असंवैधानिक काम गर्दा अब कहाँ जाने भन्नुहोस् त? अब अदालत जाउँ भने अदालतकै मान्दैन बालेन, स्टे अर्डर अदालतले नभत्काउनु भनेको कुरा नि मान्दैन। अब बालेनको कुरा लिएर फेरि अदालत जाउँ, उसले फेरि मान्दैन। अब हामी कहाँ जाने? होला उहाँहरूको सेटिङ होला, केही होला। अब उहाँहरू त अब ठेकदारहरूसँग सेटिङ गर्नुपर्छ, पोस्नुपर्छ, सबै भ्रष्ट छ नि नगरपालिका। हेर्नुहोस् न, तपाईँको एउटा झुन्ड एउटा कटोरीबाट चलिरहेको छ, मेयरलाई हामीले भेट्न सक्दैनौँ। यस्तो चाहिँ तपाईँ सिरियस म्याटर छ, तपाईँ मेयरले समय दिँदैन, एकचोटि भेट्नु पऱ्यो भने मेयर भेट्दैन, एउटा तपाईँको पत्रकारको सामुन्ने मेयर आउँदैन भनेपछि यो त एकदमै ठिक भएन नि। को हो र बालेन भनेको? 753 वटा चाहिँ स्थानीय तह छ, 753 मध्ये एउटा न हो बालेन। यो को हो यस्तो? यस संविधान नमान्ने, सर्वोच्च अदालत नमान्ने।
उहाँले गरेका कामहरू अहिले लोकप्रिय छैनन्, उचित छैनन्।
उहाँले गरेको काम भने फेसबुक चलाउने काम हो उहाँको। काठमाडौँ महानगरपालिका उहाँले चलाउन सक्नुहुन्न, उहाँले चलाउन सक्ने भने स्ट्याटस लेख्ने फेसबुक, त्यति हो चलाउन सक्ने उहाँले। उहाँको कार्यक्षमता के पनि देखिएको छैन।
तर पछिल्लो समय जनताको लाइक कमेन्टहरू, जनमत त उहाँको पक्षमा देखिन्छ नि।
ए त्यो त पुण्य गौतमको पनि छ, बुझ्नु भएन तपाईँको? त्यो के अरे अर्को एकजना आशिका तामाङको, उसको भन्दा बढी छ होइन। त्यो भएर हुन्छ तपाईँ पिसाब गर्न गएर कराउँदा नि यहाँ भ्युवर्स आउँछ होइन। यो बालेनले काठमाडौँ महानगरपालिका चलाएर छैन, बालेनले चलाएर भने फेसबुक हो।
त्यसो भए अर्को चुनावमा उहाँ जित्न सक्नुहुन्न। त्यसो भए जित्न,
पत्ता साफ हुन्छ उहाँको, कुन हालतमा जित्छ? सबै स्थानीयलाई यसरी चाहिँ लडाएर सबैलाई विस्थापित गरेर चुनाव जितिन्छ अनि एकचोटि झुकाएर जित्नुभयो। उहाँ एउटा प्रोडक्ट हो, प्रोडक्ट भने उहाँको पछाडि एउटा मार्केटिङ टिम थियो, त्यो मार्केटिङ टिमले एउटा प्रोडक्ट सेल गर्न सफल भयो यो बालेन। योपालि जनताले टेस्ट गर्दा त्यो प्रोडक्ट।
तर उहाँ त आगामी चुनावमा पार्टी खोलेर अब सिङ्गो देश नै हाँक्ने योजनामा हुनुहुन्छ भन्ने एउटा सूचना सुनिन्छ नि।
यो त पुण्य गौतमले म प्रधानमन्त्री हुँदैछु भन्थे, त्यस्तै कुरा हो त्यो। सपोर्ट गरेको थिएन, म सुमन सामीको क्याम्पेनमा थिएँ होइन, उहाँको प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन। जितेपछि राम्रो काम गरेर समर्थन गर्ने हो, बालेनले राम्रो काम गरेर सहायता गर्छौँ हामी, बालेन जिन्दाबाद भन्दै हिँड्छौँ नि। अब बालेनले यस्तो असंवैधानिक काम गर्ने, गैर कानुनी काम गर्ने, सर्वोच्च अदालत आदेश नमान्ने भनेपछि
अनधिकृत रूपमा बनेका यी संरचनाहरू भत्काउने काम चाहिँ राम्रो होइन।
अनाथ।
यहाँ फोन गरेर हान्नु लगाउने। अब यो गैर संवैधानिक भएन, पूर्ण पाठ त आउनु पऱ्यो नि। पूर्ण पाठ आएपछि हामी रिभ्यूमा जान्छ कि हुन्छ नि। हाम्रो जनताको पनि अधिकार छ नि, कानुनी अधिकार छैन। त्यो पूर्ण पाठै नआएन। पूर्ण पाठमा यदि क्षतिपूर्ति मुआवजा दियो भने त्यो बालेनले दिने हो, त्यो महानगरले दिने हो।
अनि यहाँ धरपकड पनि भइरहेछ महानगरपालिकाबाट पनि।
धरपकड होइन, यहाँ जे पनि हुनसक्छ। अब भोलिको दिनमा जे पनि हुन्छ।
हजुर, तपाईँहरू कसरी अघि बढ्नुहुन्छ?
साइडबाट होइन, तपाईँ जान्न। अब आइतबार हामी कुरा गर्छु भनेर भनिरहेको छ। अब सिधै गर्ने तपाईँ भइहाल्यो नि। पछाडि पछाडि जानु, तपाईँहरूले काम गर्न दिनु होइन यहाँ। उता लानु, अलि पछाडि जानु, पछाडि।
बाबुराम भट्टराई कहाँ गए, किन गयो त्यसरी? यस्तै कामले गर्दा बाबुराम भट्टराईले उपत्यकामा यस्तै खालको ज्यादती गरे हो। त्यो बालेनको केही आइ छैन। बाबुराम भट्टराई त्यो बेला थियो नेपालको बुद्धिजीवी, नेपाल बनाउने यही मात्र व्यक्ति हो भनेर भनेको बाबुराम आज कहाँ छ? बालेनको पनि त्यही हालत हुन्छ, लेखेर राख्नुहोस्। उहाँले चुनाव जित्न धेरै टाढा कुरा, उहाँलाई त्यस्तै पऱ्यो भने जनताले तपाईँको कारवाहीसम्म गर्न सक्छ, हेर्नुहोस् जनकारवाहीमा पर्न सक्छ यस्तो गऱ्यो भने, किनभने पीडित छ, अब भोलि घरै हुँदैन, कहाँ बस्ने हो? बालेनले उसको घरमा त कोठा नदेला, उहाँलाई पो क्वार्टर छ त, उहाँलाई पो सुविधाजनक क्वार्टर हुन्छ, सेक्युरिटी छ, गाडी छ, हाम्रो के छ? यो खालको समस्या भएको छ। अब तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, हजुर अदालत पनि हामीलाई विश्वासै भएन, स्टे अर्डरै मान्दैन त बालेन, अदालत के फाइदा भयो?
स्टे अर्डरै मानेको छैन।
जब स्टे अर्डरै मान्दैन भने त्यो अदालत गएर अब त्यही भने मैले सर्वोच्च अदालतदेखि सबै अदालतको चाहिँ औचित्यमाथि प्रश्न चिन्ह उठ्यो भने अदालत के को लागि हो त्यो?
स्टे अर्डर थियो हाम्रो यो घरको।
किन हो अदालत? केही पनि हुँदैन। मानहानीको मुद्दा अहिले हाल्यो, 10 वर्षपछि हुन्छ फैसला, त्यसमाथि कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ, आफू लड्दा लड्दा आफूलाई दुःख। अब यस्तो हुन्छ, गर्ने के अब यहाँ उपाय के छ? तपाईँहरूसँग केही उपाय छ भने सुझाउनुहोस्। अब हामीसँग त सङ्घर्ष गर्ने बाहेक उपाय भएन। हामी जनता के चाहन्छौँ भने हामी गरी खानुपर्ने मान्छे होइन, आफ्नो सबै कुरा हेर्नुपर्ने, उहाँको जस्तो सेक्युरिटी गार्ड पनि छैन, उहाँको जस्तो तलब पनि आउँदैन, उहाँको जस्तो सबै सुविधा पनि होइन, उहाँको जस्तो श्रीमती बिरामी हुने बित्तिकै भारत लिएर जान सक्ने हैसियत पनि होइन। हामी त नागरिक हौँ होइन, हाम्रो त यति नै हो सम्पत्ति भनेको। यो सम्पत्ति पनि जबरजस्ती गर्ने
तपाईँ अहिले हामीलाई यो प्रमाण देखाउन सक्नुहुन्छ? तपाईँकै हो यो सबै सम्पत्ति भन्ने अहिले प्रमाण मिडियामा देखाउन सक्नुहुन्छ?
सक्छौँ। बोलौँ एकछिन पर्खिनु। ए त्यो के अरे सुन्नु न, त्यो दिदीलाई बोलाउनुहोस् त, दिदीलाई त्यो सबै यहाँ सबैसँग पीडितहरूसँग सबैसँग छ यो यहाँ छ, म तपाईँलाई अहिले देखाइदिन्छु।
खिचाउन।
कहाँ जानुभएको थियो?
त्यो आउनुहोस्, म प्रमाण हेर्न चाहनु तपाईँहरू आउनुहोस्।
त्यो सुरुमा चाहिँ कोतार्नु भएको थियो, अहिले धेरै उ गरे
को अब उहाँहरूको इज्जतलाई अलिकति कोताएर जानु पऱ्यो, के भनेको यो?
रणनीति।
अच्छा आउनुहोस्, तपाईँलाई प्रमाण चाहियो म सबै दिन्छु।
के छ बुवा, यो घर चाहिँ तपाईँको हो?
मेरो आफ्नै हो यो, नक्सा पास गरेर बनाइराखेको हो। जमाना यो रिङ रोडभन्दा पहिलादेखि को घर हो। रिङ रोड बनाउनु
जस्तो अहिले अब महानगरले भत्काएको छ होइन, के भन्न चाहनुहुन्छ?
जबरजस्ती महानगरले चाहिँ भत्कायो। धेरै नराम्रो काम गर्यो इन्डियाले। अब अदालतकै कुरा नमान्ने, अदालतमा चाहिँ चलिरहेछ, मुद्दा चलिरहेछ, विचाराधीनमा छ, पूर्ण पाठ आएको छैन, त्यतिकै जबरजस्ती चाहिँ यो बालेनले भत्काउन आयो।
जस्तो उहाँहरूले त अदालतको आदेश अनुसार भत्काइएको छ भन्दै हुनुहुन्छ,
भन्नलाई जे भने पनि हुन्छ नि, मान्नु पर्यो नि त।
बुवा, यो बिहानै भत्काउने भन्ने कुरा भइरहेको थियो, तपाईँहरू बिच एउटा सहमति भयो भन्ने कुरा पनि भइरहेको थियो।
के सहमति चाहिँ त त्यहाँभित्र चाहिँ सहमति मैले गरे होइन, अरूहरूले गरे हो। अलिअलि आइसक्यो, हामी अलिअलि कोटारे मात्रै जान्छौँ भने यिनीहरूले त धेरै नै बिगारिदियो। अब अलिअलि मात्रै कोटार्ने, अब काम देखाए जस्तो मात्रै गरेर जाने भने अलि
अब जस्तो हजुरहरूको चाहना भनेको कोतारेर छोडिदियोस्, हामी आफै मेन्टेन गर्छौँ भन्ने चाहिँ हजुरहरूको भनाइ थियो।
पछि मेन्टेन गर्छौँ, अहिले कोटारेर मात्र जान्छौँ भनेको थियो। तर यिनीहरूले चाहिँ बढ्ता
अब के गर्नुहुन्छ त? यो जति कोतारेको छ त्यहाँदेखि उता बनाउने होला होइन?
हो। खै अब के गर्नु, बिचारै अब यहाँ मिटिङ बस्नुपर्छ हामी हाम्रो साथीहरू छरछिमेकी।
चाहिँ एरिया क्लियर गर्नलाई हामीले पहिला पनि एकचोटि कारवाही गरेको हो र अहिले पनि उहाँहरूले झन् 4-5 महिना भइसक्यो नहटाएको।
ए ल ल।
उहाँहरूको चाहिँ कुरा के थियो भने होइन हामीलाई चाहिँ पूर्ण पाठ लगायतको कुराहरू पनि गर्नुभएको थियो र महानगरले यहाँ युज गर्ने युज व्यक्तिगत रूपमा प्रयोग भइरहेको र 4 महिना 5 महिना हुँदाखेरि उहाँले क्लियर नगरिसकेपछि यो लगतकट्टा भइसकेको चाहिँ संरचनामा चाहिँ दाबी गर्न मिलेन, दाबी पनि पुगेन भनेर हामीले साइट क्लियर गर्न खोज्दैछौँ र खराब नहुने गरी बिस्तारै काम गर्दै जान्छौँ हामी।
हो। के थियो यहाँ? यहाँ चाहिँ के के राखिएको थियो जस्तो?
प्रायः घरहरू तपाईँले देख्नु भएको सब खाली नै छन्, सब खाली हेर्नु भएको छ, प्रायः सबै खाली नै भइसकेका छन्।
के खाली नै?
अब भत्काउँदाखेरिको एउटा विधि पुर्याएर भत्काउनु पर्ने हुन्छ। विधि भनेको कुनै डिसमेन्टल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रिस्क नहोस् भनेर, क्याजुअलिटी नहोस् भनेर हो, त्यो पुरा गरेर बिस्तारै क्लियर गर्दै जान्छ।
अह हो। तर तपाईँ पृष्ठभूमिमा तपाईँको पछाडिपट्टि जुन देखिएको छ सबैभन्दा धेरै राजनीति भएको चाहिँ त्यहाँ हो। त्यहाँ चाहिँ के हुन्छ, अदालत कुर्नुपर्ने होला होइन एउटा त?
हामी त सम्मानित अदालतको सम्मानै गर्छौँ। अदालतमा रहेको विषय अदालत टुङ्गिरहेपछि कार्यालयमा त्यो जानकारी होला, त्यसपछि कार्यालयको जे निर्देशन हुन्छ त्यो अगाडि बढ्छ।
तपाईँहरूको नि प्रतीक्षा यसको विषयमा चाहिँ प्रतीक्षा होला नि होइन, तीव्र
होइन, हामी कुनै पनि पर्टिकुलर कसैलाई यो त्यो भन्दैनौँ, नियम कानुनको कुरा गर्छौँ। कतै कसैप्रति हामी पूर्वाग्रह पनि हुँदैनौँ। नियम कानुन अनुसार चल्ने भएको कारणले गर्दाखेरि जो कोहीलाई पनि नियम कानुन लाग्छ र यो त्यो फलानु ढिस्कानु भन्ने हामी भन्दैनौँ।
हुँदैन। राज सर, पहिला केही समय अगाडि मैले यहाँबाट देखेको थिएँ लखेट्दै लखेट्दै नगर प्रहरीलाई यही ठाउँमा हो, उहाँ तलबाट दौडिँदै आउनुभएको थियो उहाँहरू होइन।
हजुर,
अनि त्यसपछि त्यो यहीँ हो कि तलबाट भयो?
कहिले लखेट्दै आउनु भएको?
यो लगभग यहाँ कोटी होम चलेको समयमा हो।
खोइ मलाई त थाहा भएन यो विषय, मलाई यो विषय थाहा भएन, मलाई यो विषय के विषय हो त्यो चाहिँ मलाई थाहा भएन।
कोटी होमको 3 महिना अगाडि है, 3 महिना ए यसै गरी भत्काउन आउँदाखेरि लखेटिएको। हजुर काउन्टर
त्यो काउन्टरहरूको होइन, त्यो लखटेको काहीँ पनि छैन। त्यो लखटेको कुरा कहाँसम्म सत्य हो असत्य हो त्यो आफै हेर्नु होला। यो काउन्ट अनाधिकृत तरिकाले त हामीले भत्काइसकेको संरचना पनि काउन्टरहरू राखिएको थियो कि हो।
हो त्यही भनेको।
त्यो अनाधिकृत संरचना चाहिँ मा चाहिँ काउन्टर राख्ने, तपाईँको टिकट अनाधिकृत तरिकाले बेच्ने, त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर हामीले यातायात व्यवसायी महासङ्घ मजदुरका साथीहरूसँग बसेर सामूहिक छलफल भएर निर्णयमा पुगेर पनि यो लुकीछिपी तपाईँको काउन्टरहरू राखेको त्यो अनाधिकृत काउन्टर हटाएको
ए काउन्टर राखेको त्यो। अब के सकिएको अहिलेलाई यो कारबाही?
होइन। हामी हाम्रो जेसिबीले जति सकिन्छ अहिले तत्काल चाहिँ उहाँले चाहिँ त्यो परिप्रयोगमा नआउने गरी गर्छौँ र बिस्तारै यो चाहिँ हामी मेसिन, अरू मेसिन थप मेसिन चाहिन्छ, त्यो मेसिन प्रयोग गरेर एरिया क्लियर गर्छौँ।
ए अहिलेलाई चाहिँ यो सकिएको हो अब?
अहिलेलाई भन्दा नि क्लियर अहिले हामीले पुनः प्रयोगमा आउन नसक्ने गरी अगाडि यो फ्रन्ट क्लियर गरेका छौँ।
ए
अब यसको लागि अर्को मेसिन चाहिन्छ, तपाईँको स्काभेटर चाहिएला, त्यसो ब्रेकर चाहिएला र भोलि चाहिँ रिस्क नहुने गरी बाटोमा हिँड्दाखेरि रिस्क नहुने गरी बिस्तारै गर्दैछौँ हामी।
त्यसको लागि हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
हाम्रो लुगाले भयो, तपाईँहरूलाई भयो भयो कि भएन? अब गर्नु तपाईँ पुग्यो कि पुगेन? अब तपाईँहरू यहाँभन्दा अगाडि नबढ्नुहोस्। तपाईँले एउटा दुइटा घर भनेको थियो, एउटा दुइटा घर गर्नुभयो। यहाँभन्दा अगाडि नबढौँ है, यहाँभन्दा अगाडि नबढौँ, यहाँभन्दा अगाडि बढ्ने होइन। अब पछाडि हट्नु, पछाडि हट्नु। अब
अब युगो सकियो है, अब जाँदाखेरि हुन्छ है। अहिलेसम्म हामी चुप लागेर बसेको, अब जानु नाटक सकियो, अब चुप लागेर जाँदा हुन्छ, सकियो।
अब पठाइदिनु।
महिला महिला
हान्नु त किन हान्दैन? भयो भयो, छोड्नु छोड्नु, भयो भयो, अब छोड्नु दिदीलाई, दिदी यता आउनु न, यता आउनु।
मैले अघि नै चोप लगाएर बस भनेको छु नि।